मद्यपान धुम्रपान मद्यपान, यो कुलतले लान्छ है एक दिन ज्यान, शरीर जोगाऊ क्यान्सर रोगलाई मिली भगाऊ, शरीर जोगाऊ क्यान्सर रोगलाई मिली भगाऊ। भाइ बहिनीहरू के भन्नुभयो? म्यामले भन्ने लाग्यो? लागेन है। अस्ति भर्खर कुन पाठ पढेको रे योभन्दा अगाडि? ठिक, स्वास्थ्य सम्बन्धी हो। हो, स्वास्थ्य सम्बन्धी हो। अनि हरेक खराब कामलाई हटाएर, कुलतलाई हटाएर अनि हामीले राम्रो बानी बेहोरा आचरण लियौँ भने के हुन्छ? हाम्रो शरीर स्वस्थ हुन्छ। हो, यसैसँग सम्बन्धित रहेर आज हामी हाम्रो कक्षा 3 को हाम्रो सेरोफेरो अन्तर्गत हो। ल हेर्नुहोस् त कहाँ पुगेका छौँ? पाठ 6। अर्थात् यहाँ पनि हेरौँ त, कक्षा 3 हाम्रो सेरोफेरो हाम्रो समुदाय अन्तर्गत हामी पाठ 6 मा रहेका छौँ र हाम्रो पाठ रहेको छ कुलतबाट बचौँ। त्यसैले त मैले पनि भाइ बहिनीहरूको लागि सानो गीत बनाएर गाइदिएको है। मद्यपान, धुम्रपान, कुलत के भन्या होला भन्ने लाग्यो। ल एकचोटि यहाँ स्लाइडमा पनि हेरौँ त चित्र के लेखेको रहेछ। ओहो, यो चित्र के को हो? के को हो? चुरोट हो, धुवाँ आइरहेको छ है। अनि त्यो चुरोटलाई रातो घेरा लाएर यस्तो क्रस एक लाइनले यस्तो काटिदिएको छ। के भनेको त्यो थाहा छ? चुरोट अथवा धुवाँ तान्नु के हो? स्वास्थ्यको लागि हानिकारक हो, गलत हो। यहीँ भनेको छ नि अङ्ग्रेजीमा हेर्नुहोस् त के लेखेको छ? Say no to smoking, yes to life, हैन? किन हो यस्तो? धुमपान गर्नाले के हुन्छ? स्वास्थ्य, स्याबास, स्वास्थ्य के हुन्छ? खराब हुन्छ। अब हामी हाम्रो पाठतिर जाउँ। फेरि हेर्नुहोस् त आजको पाठ के रे? ल पाठ्यपुस्तक तयार छ है। ल पेज पल्टाइसक्नुभयो, कपी पेन्सिल पनि तयार छ। ल अब हामी हेर्नुहोस् त हाम्रो आजको पाठ कुलतबाट बचौँ। एकैछिन हामी कुलत भनेको के हो हैन? कुलत है, दुईटा शब्द मिलेर बनेको छ। ल म यहाँ लेखिदिन्छु है। ल हेर्नुहोस् त, कुलत भनेको दुईटा शब्द मिलेर बनेको छ, कु र लत। अब हामी हेरौँ त कु भनेको के हुन्छ भने नि, कु भन्नाले हामी खराब भन्ने बुझ्छौँ है, खराब है। लत भनेको नि, अहिले फेरि बुझाउँछु। लत भनेको म भन्छु यहाँनिर बानी हो है, खराब बानी। कस्तो भने नि, जस्तो अघि मैले भने नि है, के भने यो कुलतले लान्छ है एक दिन ज्यान, नगरौँ है धुम्रपान मद्यपान भनेको थिएँ नि हैन। धुम्रपान भनेको अहिले फेरि परिभाषामा जान्छौँ। अघि हामीले चुरोटको पनि चित्र हेरिसक्यौँ हैन, धुवाँ पिउने कुराहरू भए, मदिराहरू पिउने भयो हैन, रक्सीजन्य पदार्थ पनि भन्छौँ हामी। हो, यो के हुन्छ भने मान्छेले एक दिन खान्छ, दुई दिन खान्छ, म पनि भोलि पनि खान्छु भन्छ, खान्न अब छोड्छु भन्छ, फेरि खान्छ फेरि खान्छ, उसलाई नखाइ धरै हुँदैन। अब त्यसको लत बस्यो क्या, बानी बस्यो है, आज भोलि पर्सि गर्दा गर्दै सधैँ खाने बानी बस्यो। एउटै कुरो दोहोऱ्याइरहने गरिरहनुलाई चाहिँ लत भन्छ। र कुलत भन्नाले चाहिँ के भयो त? खराब आदत अथवा खराब बानी बेहोरा भन्ने हामीले बुझ्दछौँ है। ल यसलाई हामी अझै प्रष्ट हुन्छ, एउटा दुईटा चित्र हेरौँ हुन्छ। हाम्रो पाठ्यपुस्तकको चित्र हो, तपाईँहरू पनि ध्यान दिएर हेर्नुहोस् है त। ल यहाँनिर के आयो हेर्नुहोस् त, अघि पनि आएको थियो होइन। यहाँनिर के छ? चुरोट। चुरोटलाई रातो रङभित्र यसलाई के गरेको छ? काटेको छ। अर्थात् के रे? Don't smoke, चुरोट नपिउनुहोस्, किनभने चुरोटको धुवाले के गर्छ? सुन्या हो, थाहा छ? हो, खराब गर्छ। केलाई खराब गर्छ? सही, हाम्रो शरीरलाई, फोक्सोलाई पनि के गर्छ? खराब गर्छ। धुवाँ, कुनै पनि कुराको धुवाले खराब गर्छ, त्यसमा पनि चुरोट जस्तो हुन्छ नि है, यो सुर्तीजन्य धुवाँ खानेहरू हुन्छ नि होइन, यो धुवाँहरूले एकदमै असर गर्छ हाम्रो शरीरलाई। अब ल कहाँ छ यो चित्रहरू हेर्नुहोस् त। हो, हाम्रो पाठ्यपुस्तकको सुरुमै छ यो चित्रहरू। ल यो चित्र हेरौँ र छलफल गरौँ। पहिला हेर्नुहोस् त, यहाँ चित्र नम्बर 1 मा के देख्नुहुन्छ? यो एउटा सानो परिवारको चित्र छ हो। अनि कतिजना छोराछोरी? दुईजना, तपाईँहरू जस्तै हो।
ल, अनि आमा पनि हुनुहुँदो रहेछ, अनि बुवा पनि सायद। ल हेर्नुहोस् त, क्रस गरेको छ यहाँ बुवाको हातमा के होला यहाँनिर? हो, मादक पदार्थ हो नि, यो खाएपछि मातिन्छ भन्ने मादक पदार्थ भनिन्छ। सही भन्नुभयो। रक्सी, रक्सी पनि हुन्छ है, यस्तो खानुहुन्छ नि त कस कसले त है। राम्रो हो पिउनु होइन? ल हेर्नुहोस् त, यहाँनिर बाबाले चाहिँ सायद है मदिरा सेवन गरेर पिएर आउनु भएको छ अनि उहाँ मात्नु भएको होला, अनि उहाँ रिसाइरहनु भएको छ, अनि यहाँ छोराछोरी डराइरहनु भएको छ। भनेपछि यस्तो पिउँदा चाहिँ घर परिवारमा वातावरण राम्रो हुँदो रहेछ अथवा हुन्छ? अब हेर्नुहोस् ल, अहिले भर्खर मैले सोधेको थिएँ यहाँ के भइरहेको छ भनेर। ल अब भन्नुहोस् त, किन यस्तो भएको? किन बालबालिका त्रासमा? किन उहाँले कराउँदै हुनुहुन्छ अथवा रिसाए जस्तो कराए जस्तो? हेर्नु त, औँला छडाए पक भने जस्तो हो, के कारणले? सही हो, मादक पदार्थ पिउनु भएको छ। अनि मादक पदार्थ पिएपछि मान्छेलाई के हुन्छ, के सही के गलत भन्ने नै थाहा हुँदैन होइन? अब यहाँ हेर्नुहोस् त चित्र नम्बर 2, ध्यान दिएर हेर्नुहोस्। यो चित्र नम्बर 2 मा के गर्दै हुनुहुन्छ यहाँले हेर्नुहोस् त, यहाँ घरमुली नै होला है। यहाँ हेर्नुहुन्छ यो के हो? चिन्या छ यस्तो कुरा? सही, हुक्का हो। अनि त्यस्तै गरेर यहाँ अलिक ठुलो सदस्यले अर्को हुनुहुन्छ, यहाँ हेर्नुहोस् त, मैले घेरा लाएतिर के गर्दै हुनुहुन्छ उहाँले? सही हो, उहाँले चुरोट पिउँदै हुनुहुन्छ। अनि उहाँहरूले चुरोट पिएर धुवाँ छोड्नुहुन्छ। अनि उहाँ बुवा होला होइन, उहाँले पनि यहाँ क्रस दिएको छ, यो गलत हो भनेर भनेको छ। तर तपाईँहरूलाई हामीले बुझाउनको लागि यो चित्र हाम्रो पाठ्यपुस्तकमा रहेको छ होइन, बुझ्नु त पर्यो नि, खराब यस कारणले यो कुरा खराब हो भनेर बुझ्नु परेन? पर्यो। अब हेर्नुहोस् यो धुवाँ, अनि यहाँ एकजना महिला काम गर्दै हुनुहुन्छ, अर्को एकजना यहाँ केही सुकाइरहनु भएको छ, यहाँ चारजना हो, कतिजना हुनुहुन्छ खेल्दै हुनुहुन्छ साथीहरू? हो, ल उहाँहरू खेल्दै हुनुहुन्छ। अब उहाँले धुमपान गर्दै हुनुहुन्छ, धुमपान, धुवापान, धुवाँ पिउँदै हुनुहुन्छ, उहाँले छोड्दै पनि हुनुहुन्छ। उहाँले पिउने धुवाँले कसलाई असर गर्छ होला ल भन्नुहोस्? सही हो, धुवाँ पिउने मान्छेलाई त पक्कै असर गर्छ है, अरूलाई असर गर्छ गर्दैन होला? ल हो, केही भाइ बहिनीले भनेको सही हो, अरूलाई पनि असर पर्छ, किनभने यो धुवाँ त वातावरणमा फैलिन्छ, अनि त्यो धुवाँ के हुन्छ? हो, अरूको पनि श्वास प्रश्वास होइन, सास लिँदाखेरि नाकबाट त्यो धुवाँ पनि छिर्छ। त्यो छिरेको धुवाँले उहाँहरूलाई बढी असर गर्ला, थोरै असर कसलाई पनि गर्छ त कसलाई? स्याबास, त्यो धुवाँ फैलिएको ठाउँको हावा लिनेहरू, सास फेर्नेहरू, जसले सास लिनुहुन्छ भित्र, उहाँहरूलाई पनि यो गएर के गर्छ? असर गर्छ। स्याबास। भनेपछि अब मैले केही कुरा बताउनु अगाडि ल यो राम्रो रहेछ कि रहेनछ? राम्रो होइन, बुझ्दै हुनुहुन्छ है। अब चित्र नम्बर 3 पनि आयो हाम्रो पाठ्यपुस्तकको, अनि चित्र नम्बर 4 पनि आयो। अब एउटा एउटा गरेर छलफल गरौँ हुन्छ। ल, यो चित्र नम्बर 3 मा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ हो। अनि यो के हो? यो रातो रङको, अनि यहाँ के लेखेको छ हेर्नुहोस् त, यसलाई के भन्छ? ब्यानर भन्छ। सही हो, धुम्रपान मद्यपान सेवन नगरौँ है। अनि यहाँनिर पनि लेखेको रहेछ, के लेखेको रहेछ हेर्नुहोस् त यहाँनिर, नो अल्कोहल, रक्सीहरू, रक्सीजन्य पदार्थ नपिउने नखाने, नो स्मोकिङ, धुवाँ नखाने भनेको छ है। प्लेकार्डहरू बनाएको रहेछ हो, बनाएको। यसले के गर्छ त? यसरी विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ बाहिर गएर र्याली गरिरहनु भएको रहेछ हो। आफूहरूले पनि यस्तो र्यालीमा भाग लिनुभएको छ? छ। ल, यसले के गर्छ भन्नुहोस् त? हो, स्याबास, अरू धुवाँ लिनेहरूलाई, अरू मदिरा सेवन गर्नेहरूलाई गर्नु हुँदैन भनेर सचेत गर्नको लागि यस्तो र्यालीहरू आयोजना गरिन्छ। गुड। त्यस्तै गरेर अर्को चित्रमा उहाँको हुनुहुँदो रहेछ भन्दा महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ। उहाँ महिला स्वास्थ्य सेवकले के गरिरहनु भएको छ हेर्नुहोस् त यहाँनिर, यहाँ पनि छ हाम्रो पाठ्य पुस्तकमा, त्यही चित्र हो। के गरेको होला ल छलफल गर्नुहोस् त।
सही हो। अघि भनेको थियो नि मद्यपान धुमपान भनेको थियो, त्यो मद्यपान धुमपान गर्नु हुँदैन। यहाँ हेर्नु न, यहाँनिरबाट पनि थाहा हुन्छ नि धुवाँ उड्दै गरेको होइन, अनि यहाँनिर चित्रले पनि बताइरहेको छ। अर्थात् मद्यपान धुमपान सेवन नगर्नको लागि उहाँले सचेत गरिरहनु भएको छ है। ल ठिक, अब भाइ बहिनीहरू यति बेर धेरै कुरा तपाईँहरूले पनि बुझ्नुभयो। तपाईँहरूको विचारमा धुमपान भनेको के हो अनि मद्यपान भनेको के हो, एकछिन सोच्नुहोस् त। अघि मैले गीत गाउँदा पनि यो शब्द आयो हो, अघि हाम्रो चित्रमा पनि आएको छ, 2 नम्बर चित्रमा पनि आएको छ हो। धुम्रपानको असर भनेर हामीले सोधेका छौँ भने धुम्रपान र मद्यपानको परिचय अथवा भनेको के हो, ल तपाईँहरूले सोचिसक्नुभयो, साथीलाई सुनाइसक्नुभयो। ल मैले पनि तपाईँहरूको लागि है यहाँनिर लेखेर ल्याएको छु धुम्रपान धुम्रपान भनेको के हो अनि मद्यपान भनेको के हो भनेर एकचोटि हेर्ने। हस् स्याबास। ल म यहाँनिर भाइ बहिनीहरू एकचोटि यहाँ हेर्नुहोस् त, यी धुम्रपान भनेको के हो, त्यस्तै गरेर मद्यपान भनेको के हो, यहाँबाट अझ हामी के हुन्छौँ, प्रष्ट हुन्छौँ। हस् ल ल हेर्नुहोस् त भाइ बहिनीहरू एकचोटि हजुरहरूले पनि बुझिसक्नु भएको छ है चित्रहरूबाट पनि। अब यहाँनिर हेरौँ धुम्रपान भनेको के हो। धुम भनेको धुवाँ हो, के रहेछ? धुम भनेको धुवाँ भनेपछि त्यसैले धुमपान भन्नाले सुर्तीजन्य पदार्थ डढाएर त्यसको धुवाँ खाने वा धुवाँको सर्को तान्ने भन्ने हुन्छ। तपाईँहरू यहाँ चित्र पनि छ हेर्नुहोस्, तपाईँहरूलाई थाहा होला बिडी अथवा अरूले खाएको देखा अथवा सुन्या पनि हुन्छ, अथवा अब पाठ्यपुस्तकमा छलफलमा पनि आउँदै हुनुहुन्छ है। धुम भनेको धुवाँ हो, पान भनेको पिउने अथवा लिने भन्ने अर्थमा आउँछ है। त्यस कारणले धुम्रपान भनेको के हो त भन्दाखेरि सुर्तीजन्य त्यो बिडीहरूमा गाउँघरमा पनि देख्नुभएको छ, सहरतिर चुरोटहरू गाउँमा पनि पाउँछ, तर अझै के गरे हुन्छ विभिन्न पातहरूमा होइन सुर्तीजन्य पदार्थलाई त्यसलाई बेरेर अनि आगोले सल्काएर अनि धुवाँ तानेको देख्नुभएको छ। ब्याड हेबिट है, नराम्रो खराब आदत हो, लत हो, कुलत हो। हो त्यसरी जुन छ हो त्यसरी सुर्तीजन्य पदार्थ त्यस्तो डढाएर त्यसको धुवाँ खाने वा धुवाँको सर्को तान्ने होइन, मुखमा लाएर ओठमा च्यापेर भित्र धुवाँ तानिरहेको हुन्छ हो, त्यो सर्को तान्ने भनेकै के हो? धुम्रपान हो। धुम्रपानमा के के पर्छन् जस्तै खैनी, चुरोट, बिडी हो, तमाखु, गाँजा, हुक्का आदि के हो नि त धुम्रपान हुन्, जसको माध्यमबाट धुवाँ सेवन गरिन्छ होइन। कुलत कसरी भयो त भन्दाखेरि आज खायो, भोलि खायो, पर्सि खायो, धुवाँ तान्यो, तानुम तानुम लाग्छ, अबदेखि भोलिदेखि म अब खान्न है भन्यो, भोलिपल्ट पनि खाइरहेको हुन्छ होइन। त्यसले गर्दा यो के हो त बानी बस्यो, लत बस्यो भनिन्छ, आदत त्यो निरन्तर गरिरहेपछि त्यो लत भयो। अनि यी तान्नु भनेको सबै कुरा के हो त खराब आदत हुन् होइन। खराब चिजहरू खानु भनेपछि कुलतै भयो होइन, बानी पर्यो, लत भयो। त्यस्तै गरेर मद्यपान भनेको के हो, फरक अलिकति छ हेर्नुहोस् है। कुनै पनि प्रकारका रक्सीजन्य पदार्थ जसलाई हामी मादक पदार्थ पनि भन्छौँ, जुन पिएपछि मात लाग्छ मानिसहरूलाई, मादक पदार्थ भनिन्छ, मताउने पदार्थ। कुनै पनि प्रकारका रक्सीजन्य पदार्थ जसलाई मादक पदार्थ भन्छौँ, पिउने वा सेवन गर्ने कामलाई मद्यपान गर्ने भनिन्छ। जस्तै जाँड, रक्सी, तुम्बा, यहाँ हेर्नुहोस् तुम्बाको चित्र पनि छ, बियर, वाइन आदि मादक पदार्थ हुन् जसलाई हामी मदिरा पनि भन्दछौँ। अब बुझ्नुभयो होइन, धुवाँ लिने होइन, सुर्तीजन्य पदार्थलाई डढाएर धुवाँ लिने चाहिँ र सुर्ती आफैमा खैनी पनि चाहिँ के भयो, धुम्रपान भयो। अनि रक्सीजन्य पदार्थ जसलाई हामी मदिरा अथवा मादक पदार्थ भन्छौँ, तिनीहरूको सेवन चाहिँ के हो त? सही हो, तिनीहरूको सेवन भनेको चाहिँ के हो त? मद्यपान हो। अब बुझ्नुभयो? ल भाइ बहिनीहरू, यति बुझेपछि तपाईँहरूलाई यो कुरा राम्रो हो कि नराम्रो हो भन्ने लाग्यो? स्याबास, यो कुरा राम्रो होइन। किन राम्रो होइन?
अब एउटा सानो कुरा पहिले छलफल गरौँ हुन्छ, अनि त्यसपछि फेरि हामी त्यता लागौँला है। ल हेर्नुहोस् त, तपाईँको परिवारमा कसैले धूम्रपान वा मदिरा सेवन गर्नुहुन्छ? पोल खोल्ने बेला आयो है। कसैको तपाईँ खानुहुन्छ, कसैको घरमा खानुहुन्न है। ल धेरै राम्रो, कसैले खानुहुन्न पिउनुहुन्न त्यो त धेरै राम्रो भयो होइन। अब कसैले धूम्रपान मदिरा सेवन गर्नुहुन्छ भने ठिक छ, तर उहाँहरूलाई हामीले के गर्न सक्छौँ? अब हामीले सबै यसको नराम्रो पक्ष बुझेर हामीले सचेत गर्न सक्छौँ, सक्छौँ सक्दैनौँ? अनि भोलिका दिनमा हामी पनि यस्तो खालको धूम्रपान मद्यपान नगर्ने, अरूलाई पनि नगर्ने भन्न हामी सक्छौँ। त्यस्तै तपाईँको परिवारमा अथवा परिवारको कुनै पनि सदस्यले धूम्रपान गर्दा अरूलाई के कस्ता असर पर्छन् होला? असर गर्छ? तपाईँको छेउमा बस्ने एकछिनलाई आफन्त कसैले धूम्रपान गर्दै हुनुहुन्छ, धुवाँ छेउमा बस्ने अरूलाई पनि असर गर्ला? के कस्तो असर गर्ला? स्याबास, असर गर्छ है धुवाँले। उहाँहरू पिउनेलाई धेरै असर गर्छ होइन, धुवाँ तान्नेहरूलाई, अरूलाई पनि त्यो धुवाँले के गरिरहेको हुन्छ? असर गरिरहेको हुन्छ। स्याबास, धेरै बुझ्नुभएछ। अब के मदिरा सेवन गर्दा समुदायमा पनि असर पर्छ? अर्थात् मदिरा सेवन गर्दा समुदायमा कस्तो असर पर्छ होला? पर्छ। तपाईँलाई एउटा सानो उदाहरण दिन्छु है। अस्ति मात्रै म घरबाट बाहिर निस्केको, एकजना व्यक्ति त मदिरा सेवन गर्नुभएको रहेछ, पुरा मातेर है। उहाँ त हल्लिँदै हल्लिँदै हिँडिरह के के बोल्दै हुनुहुन्छ। डर लाग्यो मलाई, बाटोमा हिँड्न पनि डर लाग्यो है। म त छेउको एउटा पसलतिर पसेँ। किन भन्दा मदिरा सेवन गर्ने मानिसहरूको होस हवास कमै हुन्छ होइन, मात लागेको हुन्छ नि त, मातेको हुनुहुन्छ। उहाँलाई के बोल्दैछु, कता हिँड्दैछु, के गर्दैछु धेरै खानेलाई त थाहा हुँदैन नि, डर हुन्छ। अनि उहाँहरूले भन्दा पनि हामी डराउनु पर्ने अवस्था हो कि होइन? हो नि, हिँड्न डर भयो। अनि उहाँहरू त्यस्तो कुलतमा लागेपछि समाज विकासको काममा उहाँहरूले केही मद्दत गर्न सक्नुहुन्छ त? सक्नुहुन्न। स्याबास। अब तपाईँको परिवारमा कोही धूम्रपान मद्यपान गरिरहनु भएको छ अथवा नगर्ने पनि हुनुहुन्छ भने उहाँहरूलाई यस्तो खराब लतबाट टाढा राख्नको लागि, यो कुलतबाट टाढा राख्नको लागि तपाईँको के भूमिका हुन्छ? के गर्नुहुन्छ तपाईँलाई भन्नुहोस् त? ए, खान नदिने? स्याबास, हो नि, हुँदैन यो खानु भन्नु पर्यो है। अनि ल, धुम्रपान मद्यपानको असरहरूबारे जानकारी गराउने। अरू? हो, समाजमा यस्तो विज्ञापनहरू पनि हुनु हुँदैन है भनेर त्यस्तो विज्ञापनहरू टाँस्न पनि दिनु हुँदैन हो नि। अरू के गर्नुहुन्छ? ठिक छ, तपाईँहरूले सक्ने आफ्नो उमेर अनुसारको त गर्न सक्नुहुन्छ, आफूभन्दा ठुलालाई भनेर हो। र्यालीहरू स्याबास, अघिको जस्तो र्याली होइन, प्लेकार्डहरू बोकेर धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर त्यो पनि लान सक्नुहुन्छ हो। ल, कति ज्ञानी, धेरै कुराहरू बुझ्नु भएको रहेछ। ल, अब भाइ बहिनीहरू धेरै कुराहरू छन् होइन, त्यसमा पनि धुम्रपान र मद्यपानबाट परिवार तथा समुदायमा पर्ने असरहरू तल दिएका छन्, अध्ययन गरी साथीहरूसँग छलफल गर्नुहोस् भनेको छ है। अनि यसले के गर्दो रहेछ? अनावश्यक खर्च बढाउँदो रहेछ। हाम्रो पाठ्यपुस्तकमा पनि छ, हामी सरसर्ती छलफल गरौँ हेरेर है। किन अनावश्यक खर्च गर्छ? हो, फलफुल खाए पो शरीरमा राख्छ, राम्रो हुन्छ, तन्दुरुस्त बन्छ। धुम्रपान मद्यपानले केही बन्छ? बन्दैन। पैसा चाहिँ तिरेर किन स्वास्थ्यलाई पनि राम्रो छैन, अनावश्यक खर्च बढ्यो, नचाहिने चाहिने कुराको खर्च गरेर चाहिँ गरेको छैन, नचाहिने कुरामा खर्च गरेको छ हो। ल, त्यस्तै जनस्वास्थ्यमा उहाँहरू आफैलाई पनि असर गर्यो, छेउमा बस्नेलाई पनि असर गर्यो। अनि घरमा झगडा हुने, अघि हामी चित्र पनि हेऱ्यौँ नि होइन, मादक पदार्थ सेवन गरेर आउने झगडा हुने, धुवाँ खानेहरूको मुख गनाउँछ, दिक्क लाग्छ, कति खाएको भन्यो घरकाले, मैले मेरो पैसाले खाएँ त तँलाई के भनिदिएको हुन्छ होइन, कस्तो चाहिँ घरमा तनाव हुन्छ कि हुँदैन? खानेहरूको परिवारमा त थाहा होला, सबैलाई थाहा नहोला, तर अरूको देखा हुन्छ नि त, तनाव हुन्छ, झगडा हुन्छ। अनि बालबालिकाको यस्तो भएपछि झगडा भयो अथवा कोही होइन मादक पदार्थ सेवन गरेर आयो अथवा धुवाँ खाइरहेको छ, दिक्क हुन्छ नि त। त्यसले गर्दा के हुन्छ, हाम्रो पढाइमा असर पनि पर्छ नि हैन। त्यस्तै गलत संस्कार विकास हुन्छ। बुवाले त पिउनु भयो, म पनि पिदिन्छु हैन, मेरो त आमाले त चुरोट तान्दै हुन्थ्यो, मैले तान्दा के भयो? अब संस्कार बढ्यो कि बढेन, अर्कोले पनि सिक्ने भयो त्यसरी नै। त्यस्तै गरेर सामाजिक झैझगडा हुन सक्ने, समाजमा पनि त झगडा हुन्छ नि। यस्तो नप्याउन है बाबु भन्यो भने के भयो त, मैले मेरो पैसाको पिएको होइन, त्यो पनि भन्ने गरेको पाछौँ होइन। समाजमा पनि झगडा हुन्छ, समाजमा सबैले त रुचाउँदैन नि, यस्तो व्यक्तिलाई रुचाउनुहुन्छ न। यस सामाजिक अपहेलना, ए त्यो त जाँड खाएर हिँड्छ, ए त्यो त मातिरहेको हुन्छ, त्यो त घरमा झगडा गरिराखेको हुन्छ, जाँड खाएर छोराछोरीलाई गाली गरेर हुन्छ, अथवा महिला पनि हुन्छ त्यस्तोहरू होइन। समाजमा के हुन्छ, ए महिला उहाँले त यस्तो गर्नुहुन्छ भनेर अपहेलना हुन्छ समाजमा। सभ्य समाजमा त के हुन्छ, सभ्य मानिसहरूले यस्तो व्यक्तिहरूलाई रुचाउँदैन अनि अपहेलित होइन्छ। छिमेकीहरूलाई पनि यसले बाधा, घरमा झगडा हुन्छ, बाहिर मात्र म अघि भन्ने नि, म हिँडेको डरले पसलतिर पस्नु पर्यो, मेरो पनि त काममा बाधा पर्यो, पर्यो परेन हो, त्यस्तो पनि हुन्छ। अनि मेलमिलाप पनि हुँदैन, झैझगडा हुन्छ, मेलमिलापमा असर पर्छ। अनि के हुन्छ, जसरी भए पनि खानुपर्ने हुन्छ, पैसा छैन भने चोरी डकैती पनि बढ्छ है। त्यस्तो हुन्छ भाइ बहिनीहरू। र अन्तिममा गएर हत्या हिंसा, पैसाको लागि जे पनि गर्न सक्ने हुन्छन्। देख्नुभयो त। अब भाइ बहिनीहरू, अहिलेसम्म गरेको छलफलको विषयमा अलिकति प्रवेश गरौँ है त, हुन्छ? ल, हामीले धूम्रपान मद्यपान भनेको के हो भन्ने बारेमा पनि बुझ्यौँ, छलफल गऱ्यौँ। हामीले हाम्रो पाठ्यपुस्तकको चारवटा चित्रहरू हेऱ्यौँ र त्यो चित्रहरूमाथि पनि छलफल गऱ्यौँ। अनि धूम्रपान र मद्यपानबाट परिवार र समुदायमा पर्ने असरहरूको बारेमा पनि हामीले छलफल गऱ्यौँ। अब यसपछिको बाँकी हामी फेरि छलफल गर्दै अगाडि बढ्नेछौँ, हुन्छ? ल, अब हाम्रो पाठ्यपुस्तकमा भाइ बहिनीहरू यो आफ्नो मिल्दो बानी व्यवहारमा ठिक चिन्ह लगाउनुहोस् है भनेर छ है। अब हेर्नुहोस् त, अब मलाई त के थाहा तपाईँहरूको बानी होइन, तर मेरो बानी मैले यहाँनिर ल्याएको छु। मलाई अरूले चुरोट खाएको मन पर्दैन, साँच्चै मलाई पनि मन पर्दैन। तपाईँलाई मन पर्छ? हो, पर्दैन भने पर्दैन, सही चिन्ह लाउनु पर्यो नि त होइन। मलाई मदिरा सेवन गरेको मन पर्दैन, पटक्कै मन पर्दैन मलाई पनि, तपाईँहरूलाई नि हो? ल, यसरी नै यो चाहिँ मेरो है, म मेरो परिवारका सदस्यहरूलाई सुर्तीजन्य पदार्थ सेवन नगर्न अनुरोध गर्छु। हो, तपाईँहरू पनि भन्नुहुन्छ? स्याबास, ल मिल्यो है, मेरो पनि तपाईँहरूसँग मिल्यो होला। यो चाहिँ मेरो है, फेरि तपाईँहरूले आफ्नो पाठ्यपुस्तकमा अथवा कपीमा सारेर टिक लाउने यसरी नै। म मेरो परिवारका सदस्यहरूलाई मदिरा सेवन नगर्न अनुरोध गर्छु। म गर्छु कि गर्दिनँ हेर्नुहोस् त, गर्छु। तपाईँहरू गर्नुहुन्छ? ल, म अरूले धुमपान गरेको स्थान नजिकै बस्दिनँ। कस्तो गनाउँछ है, मलाई पनि गनाउँछ, म त बस्नै सक्दिनँ भने बस्दिनँ। ल, अरूले चुरोट सल्काउन लगायो भने म मान्दिनँ। कहिलेकाहीँ हुन्छ नि घरमा पनि, ए पिउने मान्छेहरूको त फलानु छोरा लु जाऊ जाऊ छोरी त्यहाँबाट यस्तो थोक ल्याइदेऊ होइन, अथवा यो सल्काइदेऊ, मान्दिनँ म त, मलाई यस्तो कुराहरू अराउने होइन भन्छु। तपाईँहरूले के गर्ने गरेको छ? सल्काउने गरेको थियो भने पनि नो, अब चाहिँ तर म चाहिँ मान्दिनँ। अरूले चुरोट र रक्सी किन्न पठाउनु भयो भने नो, नेभर। यस्तो मादक पदार्थ म ल्याउनेवाला छैन, म धुम्रपान आफू पनि सेवन गर्दिनँ, म किनेर ल्याइदिनेवाला छैन भन्छु म। राम्ररी भन्ने नि, नै मलाई त अप्ठ्यारो लाग्छ, म त खान्न पनि जान्न पनि, म त भन्छु। तपाईँहरू भन्नुहुन्छ? ल, अब भाइ बहिनीहरू यस्तो हामीले के बुझ्यौँ भने यो कुलत हो, धुम्रपान मद्यपान जस्ता कुलतमा लाग्नु हुँदो रहेनछ भन्ने त हामीले छलफल गऱ्यौँ। यस्ता कुलतहरूबाट बच्नको लागि कसरी बच्ने, के गर्ने भन्नुहोस् त? नपिउने, नखाने अनि अरूलाई पनि नखान भन्ने। ल, मैले पनि केही कुरा लेखेर ल्याएको छु, यो तपाईँहरूलाई म यहाँ टाँसेर देखाउँछु। ल हेर्नुहोस्, अनि तपाईँहरूले थप्नुपर्छ हस्। ल ल भाइ बहिनीहरू, तपाईँहरूले पनि सोचिसक्नुभयो होला है। ल, मैले यहाँ के ल्याएको छु त लेखेर हेर्नुहोस् है त। धुमपान मद्यपान जस्ता कुलतबाट कसरी बच्ने। मैले केही बुँदाहरू लेखेर ल्याएर यहाँ त dot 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 भनेर छोडेको छु नि, देख्नुभयो हो? यसमा तपाईँहरूले अरू थप्ने हुन्छ। स्याबास। ल, एकमा धूमपान मद्यपान प्रयोग गर्दै नगर्ने, सक्यो नि त, बच्यो नि, हो कि होइन भन्नु त, गर्दै नगर्ने। दोस्रो, तपाईहरुको विद्यालयमा, तपाईहरुको समाजमा बाल क्लबहरू होला, त्यस्तो बाल क्लबभित्र तथा साथीहरूको बीचमा यस्ता पदार्थको भन्नाले हो धूम्रपान मद्यपानको, धूमपान मद्यपानको नकारात्मक असरका बारेमा छलफल गर्ने। यो गलत हो, यस्तो गर्नु हुँदैन भन्ने विषयमा यसले के के असर गर्छ, फोक्सो कलेजो कहाँ कहाँ असर गर्छ, यसको बारेमा पनि छलफल गर्ने। त्यस्तै गरेर परिवारका सदस्यलाई पनि यस्ता पदार्थ सेवन गर्न नगर्न भन्ने, गर्नु हुँदैन है भनेर सम्झाउने। कुनै साथी या आफन्तले धूमपान मद्यपान सेवन गर्न भनेमा विनम्रतापूर्वक अस्वीकार गर्ने। कहिलेकाहीँ के हुन्छ, यस्तो कुलतमा फस्नेहरूले भनेको पाइन्छ, साथीले एकचोटि एक सरको त हो नि तान्न भन्नुभयो भन्यो, अनि मैले ताने बिस्तारै बानी बस्यो भने हुन्छ। त्यसकारणले कुनै पनि साथीहरूले अलिकति त हो नि, एक सरको त हो नि भन्नुभयो भने नाइ साथी प्लिज मलाई पनि यो पिउनको लागि, यो धुवाँ उडाउन लिनको लागि मलाई पनि कर नगर्नुहोस् अनि तपाईँ पनि नपिउनुहोस् भनेर हामीले एकदमै विनम्र भएर उहाँहरूलाई नो भन्न सक्नु पर्यो नि त, नाइ म पिउँदिनँ, म खान्न भन्न सक्नु पर्यो। त्यस्तै गरेर साथीहरूलाई पनि सेवन नगर्न भन्ने मैले अघि भने, उहाँहरूलाई पनि यस्तो गर्नु हुँदैन है, यसको नराम्रो पक्षहरू यो यो छ भनेर भन्नु पर्यो। त्यस्तै गरेर आफ्नो गाउँमा चुरोट रक्सी जस्ता कुराहरू किनबेच गर्न नपाउने नियम बनाई यस्तो नियम पालना गर्न सहयोग गर्ने। कति ठाउँमा समाजहरूमा यो गरिएको छ के, हाम्रो यो टोलभित्र कसैले पनि मादक पदार्थ सेवन गर्न प्रवेश गर्न पाइँदैन, धुमपान गर्न पाइँदैन भनेर पुरै ब्यान्ड गरेको हुन्छ कि, मतलब नो होइन, त्यो एरियामै पिउन नपाउने, बेच्न नपाउने पनि गरे हुन्छ। त्यो गर्नको लागि हामीले ठुलाहरूलाई अनुरोध गऱ्यौँ, बाल क्लबहरू मार्फत हामीले हाम्रो स्थानीय निकाय भन्छौँ नि हामी, गाविस वडाहरूमा पनि गएर भन्न सक्छौँ, हाम्रो आफ्नो ठुलो समाजसेवीहरू त्यहाँ हुनुहुन्छ भने उहाँहरूलाई यो गरौँ भनेर भनेर पनि हामीले मादक पदार्थ अर्थात् धुम्रपान मद्यपानबाट बच्न हामी सक्छौँ। बाँकी तपाईँहरूको जिम्मा है, थोरै उहाँ तपाईँहरूले थप्नुहोस्। भाइ बहिनीहरू, कुलतबाट बच्ने उपायहरू हामीले अलिकति छलफल गऱ्यौँ, बाँकी तपाईँहरूले पनि सल्लाह गरेर थप्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, यहाँनिर थोरै कुरा जानिराखौँ त। खैनी, चुरोट, बिडी, तमाखु आदि धुमपानका के हुन्? उदाहरण हुन् है। यस्ता पदार्थहरूको सेवनले स्वास्थ्यलाई हानि गर्दछ। धुमपान गर्ने धेरै जसोलाई फोक्सो र मुखको क्यान्सर हुन्छ। हेर्नुहोस् त यहाँनिर धुमपान गरिरहनेहरूलाई भित्रभित्रै क्यान्सर हुन्छ। क्यान्सर भनेको त एकदमै जघन्य रोग हो होइन, ठुलो रोग हो, जाति हुन गाह्रो हुन्छ होइन। क्यान्सरले कतिको ज्यान लिन्छ, अघि गीतले पनि हामीले भनिसक्यौँ। यहाँ एकजना हेर्नु त, यहाँनिर क्यान्सर भएको एकजना व्यक्तिको मुखको, हामी यसलाई चाहिँ के भन्छौँ, मुखको क्यान्सर, ओरल क्यान्सर भन्छौँ। त्यस्तै गरेर हेर्नुहोस् त यहाँनिर फोक्सो पुरै जलेको छ, यहाँनिर हेर्नु पुरै यो देखिनुपर्ने भागहरू सबै छोपेको छ। किन भन्दा उहाँले धुम्रपान गर्नुहुन्थ्यो, त्यसको असर यस्तो भयो। अब भाइ बहिनीहरू, धुम्रपानले अर्को कुरा अघि भनिसक्यौँ, नजिक बस्नेहरूलाई पनि के गर्छ, असर गर्छ। हेर्नुहोस् त यहाँ एकजनाले चुरोट बालेको छ, त्यो धुवाले यहाँ बस्ने बालबालिकादेखि लिएर ठुला सबैलाई असर गर्छ। किनभने केही मात्रामा धुवाँ हामीले फेर्ने सास होइन, हामीले लिँदाखेरि के हुन्छ, हाम्रो भित्र पसिरहेको हुन्छ। अर्थात् हेर्नुहोस् त्यहाँ जाँड, रक्सी, तुम्बा, बियर आदि मदिराका उदाहरण हुन्। यस्ता पदार्थहरू स्वास्थ्यका लागि हानिकारक हुन्छन्। मदिराको सेवन गर्ने धेरै जसोलाई पेट र कलेजोको रोग लाग्छ। यहाँ हेर्नुहोस् त, उहाँलाई पेटको रोग, यो बाहिरको मात्रै होइन, पेट फुलेको देख्नुभयो, के कारणले थाहा छ? उहाँको लिभर बिग्रिएर, लिभर खराब भयो, लिभर सिरोसिस भन्छ, के के भन्छ, रोगहरू हुन्छ नि होइन। यो हेर्नु त भित्रभित्रै उहाँको के भयो, रोग भयो। उहाँले खानुहुन्थ्यो धेरै होइन, यस्तो खालको पदार्थहरू, धुम्रपान मद्यपान गर्नुहुन्थ्यो, अनि उहाँको पेट यसरी फुलेर भित्रभित्रै उहाँलाई क्यान्सर भइसकेको छ। अब यसको उपचार पनि के हुन्छ, त्यति सजिलो हुँदैन भाइ बहिनीहरू। अब हामी यस्तो कुलतबाट कसरी बच्ने, कुलतबाट बचाउँ है भन्ने एउटा चेतनामूलक गीत पनि गाउनेछौँ, रमाइलो गर्नेछौँ सँगसँगै। हस्, म पहिले गाउँछु अनि भाइ बहिनीहरू पनि सँगसँगै के गर्नुहुनेछ त, मसँगै गाउनुहुनेछ। हुन्छ? ल भाइ बहिनीहरू हेर्नुहोस् त, कुलतबाट बचाउँ, यो गीतको शीर्षकै के छ, कुलतबाट बचाउँ। ल म एक लाइन भन्छु, म सँगसँगै भन्नुहोस्। हस्, स्याबास। ल, खैनी चुरोट जाँड रक्सी नामै नलिनुहोस्। खैनी चुरोट जाँड रक्सी नामै नलिनुहोस्। फलफुल र स्वच्छ खाना कहिल्यै नभुल्नुहोस्। फलफुल र स्वच्छ खाना कहिल्यै नभुल्नुहोस्। धुम्रपान र मद्यपानले गर्छ सबलाई हानि, अहिलेदेखि राम्रो बानी सिक्नु पर्छ नानी। क्यान्सर जस्तो घातक रोगको कारण यिनै हुन्, टाढै बस्नु कुलतबाट भन्छु मैले सुन। कलेजो र फोक्सोलाई बचाउनुस् है झन, धुम्रपान र मद्यपानले लिन्छ सबको ज्यान। कलेजो र फोक्सोलाई बचाउनुस् है झन, धुम्रपान र मद्यपानले लिन्छ सबको ज्यान। स्याबास, राम्ररी गाउनुभयो। ल हेर्नुहोस् त, गीतबाट पनि के थाहा भयो? खराब हो, ज्यान लिन्छ, क्यान्सर जस्तो घातक रोग त हामीले चित्रबाट पनि हेरिसक्यौँ। हेर्नुहोस् त यहाँ पेट कसरी फुलेको छ है। ल अब भाइ बहिनीहरू, त्यसैले शरीरलाई असर पुर्याउने यस्तो खालको धुम्रपान र मद्यपान सेवन गर्नु स्याबास हुँदैन, कहिले पनि हुँदैन। गर्न हुन्छ त हुँदैन। ल अब हेर्नुहोस् यहाँनिर के भइरहेको छ, धुम्रपानको कारणले गर्दा झगडा भइरहेको छ। यसरी धुम्रपान र मद्यपान गरेर झगडा गरिरहेको बेला तपाईँ त्यस्तो झगडा गरिरहेको ठाउँमा पुग्नुभयो भने के भनेर सम्झाउने होला? सोच्नुहोस् अनि लेख्नुहोस् अनि लेखेर आफ्नो शिक्षकलाई बुझाउनुहोस् है त। हो नि, प्रोजेक्ट वर्क भने हुन्छ नि, नम्बर पाइन्छ नि त बुझाएपछि लेखेर हो। हो ल स्याबास। अब हेर्नुहोस् त भाइ बहिनीहरू, हाम्रो पाठ्यपुस्तकमा पनि थियो नि, कुलत विरुद्धको अभियानका लागि सन्देशमूलक नमुना प्लेकार्ड बनाउनुहोस् र र्यालीमा सहभागी हुनुहोस् भनेको छ। यो अघि हाम्रो चित्रमा थियो नि, पाठ्यपुस्तकमा छ है। हेर्नुहोस् त, धुम्रपान मद्यपान सेवन नगरौँ भन्ने ठुलो ब्यानर छ अनि यहाँ प्लेकार्ड रहेछ, नो अल्कोहल हो, रक्सीजन्य पदार्थ सेवन नगरौँ भनेको, अनि नो स्मोकिङ, धुम्रपान सेवन नगरौँ, धुवाँ नगरौँ भनेको। यस्तै खालको प्लेकार्ड बनाएर भाइ बहिनीहरूले पनि चेतना जगाउनु पर्यो। विद्यालय वरिपरि टाँस्न सकिन्छ, धुम्रपान मद्यपान गरेर झगडा भएको अथवा कहिलेकाहीँ दुर्घटनाहरू भएको होइन, त्यस्तो खालको हामी पत्र पत्रिकाको न्युजहरू हुन्छ नि, समाचारहरू पनि ल्याएर हामीले हाम्रो विद्यालयको नोटिस बोर्डमा टाँस्न सक्छौँ। अनि हाम्रो के हुन्छ भने हाम्रो विद्यालय र विद्यालय वरिपरि शिक्षकले पनि बनाउन लाउनुहुन्छ होला, तपाईँहरूले पनि यस्ता खालका प्लेकार्डहरू बनाएर के गर्ने हो, चेतनामूलक कार्यक्रमहरू गर्ने, जसले गर्दा अरूहरूलाई पनि धुम्रपान मद्यपानको होइन कुलतबाट उम्किनलाई पनि सहयोग होस्, कसैले पनि यसलाई सेवन नगर्नुहोस् भनेर भाइ बहिनीहरूलाई नमुनाको लागि मैले प्लेकार्ड पनि बनाएर ल्याएको छु। हेर्नुहोस् त यहाँ। ल, नसा गर्ने आदत छोड्नुहोस्, सुखी जीवनसँग नाता जोड्नुहोस्। कस्तो लाग्यो? हो, कुलतको नसा हो नि त, कुलत पनि नसा हो नि त। नसा भनेको खाइ खाइ होइन, खाइराख्न मन लाग्छ नि त। भोलिदेखि खान्न भन्यो, भरे नै खाइदियो, भोलि फेरि खायो, भोलिदेखि खान्न भन्यो होइन, लत त बस्यो। त्यस्तै गरेर अर्को पनि छ, हेर्नुहोस् त के लेखेको रहेछ, कुलतको नसा गाडा परिवार सबै भयो टाढा। यसरी हामीले साथीहरू र्यालीमा होइन, हाम्रो चित्रमा जस्तै यस्तै प्लेकार्डहरू बनाएर हामी पनि के गर्न सक्छौँ, र्यालीमा समावेश हुन सक्छौँ, जसले गर्दा हामीले हाम्रो विद्यालयमा अरूलाई पनि, साथीहरूलाई पनि, हाम्रो होइन हामीभन्दा ठुलो दाइ दिदीहरूलाई पनि, शिक्षकहरूलाई, त्यस्तै गरेर हामीले समाजलाई सचेत बनाउन सक्छौँ। गर्नुहुन्छ? भेरी गुड, स्याबास। ल भाइ बहिनीहरू, अब हामीले अहिले हाम्रो पछिल्लो फेरि अहिले पछि हामीले के छलफल गऱ्यौँ भने मद्यपान धुम्रपानको कुलतबाट कसरी बच्ने भन्ने हामीले छलफल गऱ्यौँ। अनि त्यस्तै गरेर घातक रोगहरू लाग्दो रहेछ, मुखको क्यान्सर होइन, त्यस्तै गरेर हाम्रो चाहिँ फोक्सो पनि बिग्रिने रहेछ, लिभर पनि खराब हुने रहेछ, पेटको पनि रोगहरू लाग्दो रहेछ भन्ने छलफल गऱ्यौँ। गीत गायौँ हामीले, गीतबाट पनि के गर्यौँ हामीले, हो यो सन्देशमूलक गीतबाट पनि धेरै कुरा बुझ्ने हामीले प्रयास गऱ्यौँ। यसरी नै गीत लेखेर अनि यस्तै यस्तै प्ले कार्डहरू बनाएर भाइ बहिनीहरूले पनि समाजमा, आफ्नो घरमा सबैलाई सचेत गराउनुहुन्छ भन्ने आशा गर्दै यहाँहरूबाट आज म बिदा हुन्छु। हस् त सबैजनालाई नमस्कार, बाई बाई।